मैले एकैछिन पहिला बनाएको भिडियोमा नै भनेको थिएँ, आज पनि रवि लामिछानेको मुद्दा हेर्न नभ्याइने अथवा हेर्न नमिल्नेमा पारिन्छ भनेर भने झैँ भयो। साथीहरू, यसै विषयको सेरोफेरोलाई लिएर फेरि पनि उपस्थित भएका छौँ। कृपया हामीलाई तपाईँहरूले अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। अब सुरु गर्छौँ, किन हेर्न नमिल्नेमा पर्यो, नभ्याइनेमा होइन, हेर्न नमिल्नेमा किन पर्यो, यसको विस्तृत जानकारी गराउँछौँ तपाईँहरू समक्ष। नाता पर्यो भन्ने कुरा आएको छ रवि लामिछानेसँग होइन, रवि लामिछानेको वकिलसँग नाता पर्नुको कारणले हेर्न नमिल्नेमा पर्यो। यस विषयको विस्तृत जानकारी दिन्छौँ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मुद्दा त यसै गरेर लड्काइराखिएको छ, धेरै दिन भइसक्यो, आज पनि फेरि यस्तो बहानाबाजी चलिरहेको छ हैन। रवि लामिछाने र छविलाल जोशीको मुद्दा सोमबार पनि सर्वोच्च अदालतले हेर्न नमिल्नेमा इजलासमा पुगेको छ। रविको बन्दी प्रत्यक्षीकरण रिट लगातार छैठौं पटक हेर्न नमिल्नेमा परेको, तर सर्वोच्च अदालतले यसअघि नै के आदेश दिएको थियो भने हेर्न नमिल्नेमा नपार्नु, हेर्न मिल्ने इजलास खडा गरेर सुनवाई गर्नु भनेको थियो, तर पारियो हेर्न नमिल्नेमा। कसरी पर्यो त्यो कुरा हेर्नुहोस्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा तोकिएको रिट निवेदन कानुन व्यवसायी र न्यायाधीश बीचको नाता सम्बन्धका कारणले हेर्न नमिल्नेमा अवस्थामा पुगेको जानकारी आएको छ। आइतबार मात्र न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा मात्र पेशी तोक्न आदेश दिएको थियो। यो आदेश अनुसार सर्वोच्च प्रशासनले रेकर्ड हेरेर हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा पेशी तोक्नुको व्यवस्था मिलाएको थियो। के हेर्न मिल्ने न्यायाधीशको इजलासमा पेशी तोक्नु पर्ने व्यवस्था मिलाएको थियो। सुन्नुहोस् है, तर हेर्न नमिल्ने पर्यो, यति पनि त्रुटि हुन सक्छ। यो कसरी गरियो त? के रवि लामिछानेकै मुद्दामा यस्ता त्रुटिहरू हुनुपर्ने हो? तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा त होइन। तर परिस्थिति यस्तो बन्यो कि दुवै व्यक्तिका कानुन व्यवसायीको इजलासमा दुवै न्यायाधीशसँग नाता सम्बन्ध जोडिएकाले दुवै मुद्दा हेर्न नमिल्नेमा पर्यो। अब हेर्नुहोस् है, रविको पक्षका वकालत गर्दै आएका कानुन व्यवसायी बद्री राउतको प्रधान न्यायाधीश राउत प्रकाशमान सिंह राउतको नाता पर्छ अरे। सहकारीको रकम अपचलन मुद्दामा थुनामा रहेका छविको पक्षबाट वकालत गर्न आएका कानुन व्यवसायी पुष्पराज पाण्डेको नाता न्यायाधीश नित्यानन्द पाण्डेसँग पर्यो रे। सर्वोच्चमा उच्च अदालत तुलसीपुरको बुटो इजलासले गरेको थुनछेक सम्बन्धी एकै प्रकृतिको मुद्दा समेत भएकाले रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकै ठाउँ राखेर मुद्दा लगाएर एकै ठाउँ राखेर मुद्दा हेरिएको छ। इजलासमा रविको पक्षबाट बहस गर्ने उपस्थित भएका वरिष्ठ अधिवक्ता सुशील पन्तले रेकर्ड हेरेर हेर्न मिल्ने न्यायाधीशहरूकोमा पेश गर्न माग राखेका छन्। न्यायाधीश नित्यानन्द पाण्डेको अहिलेसम्मको रेकर्ड हेरेर हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा अर्को पेशी तोकिने बताएका छन्। हेर्नुहोस् है, के भयो भन्दा हेर्न मिल्ने न्यायाधीशकोमा तोक्न भनेर सर्वोच्च अदालतले आदेश दिएको छ हैन। अनि हेर्न मिल्नेमै भनेर न्यायाधीशहरू प्रधान न्यायाधीश राउत सहित दुईजना न्यायाधीशकोमा रिट तोकिएको छ, सुनवाई हुने भनिएको छ। तर एन्ड वक्तमा आएर, अन्त्य समयमा आएर, एकदमै निकट समयमा आएर हेर्न नमिल्नेमा पारियो। केमा भन्दा त्यो पनि कहाँको कहाँको नाता पर्ने भयो। त्यसरी हेर्ने हो भने हामी नेपाली, तपाईँ हामी नेपालीको नाता कहीँ न कहीँ त जोडिएको हुन्छ। यो अहिलेसम्म सुन्नुभएको थियो तपाईँहरूले, नाता पर्ने भएर हेर्न मिलेन भन्ने अहिलेसम्म मैले त सुनेको थिइनँ है। मेरो कुरा गर्नुपर्दा मैले सुनेको थिइनँ, तपाईँहरूले सुन्नुभएको थियो? खै त्यो थाहा भएन। सुन्नुभएको थियो भने कमेन्ट गर्नुहोस् है। अनि धेरैभन्दा धेरै सेयर गरेर यो कुरा सबै नेपाली माझ पुर्याउनुहोस्, किनकि यो कुरा सबै नेपालीले बुझ्न जरुरी छ, अत्यन्तै जरुरी छ। यो अत्यन्तै जरुरी भिडियोलाई सबै नेपाली माझ पुर्याउनुहोस्। आज म एकदमै अत्यन्तै जरुरी सूचना लिएर उपस्थित भएको, अत्यन्तै जरुरी छ, यो भिडियोलाई सेयर गर्नु होला है। तपाईँले हेर्न फुर्सद छैन भने पनि पहिले सेयर गरिदिनुहोस् अनि पछि हेर्नुहोस् है। धन्यवाद।